भन्छन् मान्छेहरूले। समाजमा धेरै सामाजिक अभियन्ताहरू हुन्छन् जसले यो चाहन्छन् कि तैँले नगरोस्, सिरियसली। अनि तँलाई एकदम मिठो तरिकाले यसरी सम्झाउँछन् कि तैँले त कसरी गर्न सक्छस्, हाम्रो घर खानदानमा कोही पनि छैन त्यस्तो, त त त्यो ब्याकग्राउन्डको पनि होइनस्, हामीसँग त्यति पैसा पनि छैन, त हुनै सक्दैनस्, त्यही भएर यो नसोच। यसरी पुरा मायाले सम्झाउँछन्। आहा नारेन, हामीलाई के भनेको छ, एउटा कानबाट सुन्ने अर्कोबाट उडाउने, त्यो बिचमा पाइप लागेको छ, त्यहाँ गर्ने बित्तिकै कानबाट छिरेर अन्त्य छैन निक्लिन्छ बाहिर, हुँदैन। एउटा कानबाट सुन्यो भने केही न केही चिज यहाँ रहन्छ। आज पनि बिरालोले बाटो काट्दाखेरि हामी थुथु र थाथा गर्छौँ नि, हो किन गर्छौँ गर्दैन? किन कानमा भनिदिएको छैन? बिरालोले बाटो किन नकाटोस्? बिरालोले बाटो किन काट्छ भने बिरालोले यो बाटोको यो कुनाबाट त्यो कुना जानु छ, त्यो उडेर जाओस्, सुरु मार्गबाट जाओस्। तर हामीलाई के भन्दैछ, बिरालोले बाटो काटेपछि हामी पनि थुथु थाथा थुथु गर्छौँ, किनभने कानमा मिसाएको छ भाइ बच्चैमा। अनि त्यो अहिले पनि मिसाइदिएछ कानमा। अहिले त कहाँ सक्छ, गयो गयो। त्यो नाम के हो रे? त्यो नाम के हो? हाँ? अरे जोडे होला, बिरांशु, प्रियांशु, यति राम्रो नाम छ किन लजाएको छ? बाफ नाम हेर, प्रियांशु। कहाँबाट तेरो घर? रानी पोखरी, काने पोखरी, प्रियांशु फ्रम काने पोखरी। सो हामीले के भनिरहेको